ब्रह्माको वास हुन्छ, कुशको बीच भागमा भनेको विष्णुको भाग हुन्छ, वास हुन्छ भने अगाडिको टुप्पामाथि रुद्रको वास हुने भएको हुनाले यो एउटा कुश पनि तीन प्रकारको प्रकृतिबाट युक्त भएको छ। अनि त्यो कुश ओछ्याइसकेपछि त्यसमा एउटा पवित्र आसन राख्नुपर्दछ। आसन राखिसकेर अनि त्यहाँ मात्रै शयन गराउनु पर्दछ। अनि भन्नुहुन्छ जसको घरमा तुलसीको वृक्ष छ त्यो भनेको एउटा मन्दिरको समान हो। त्यो मन्दिर खोज्न बाहिर जानु पर्दैन, त्यो नै एउटा घर नै तद्गृहम तीर्थरूपम हि, त्यो एउटा घर तीर्थको समान हो। म त्यत्तिकै भनिरहेको छु नि, यहाँ भर्खर कुरा नि भन्दैछु। त्यो घर कस्तो हो? तीर्थरूप हुन्छ। तीर्थ खोज्न कहीँ जानु पर्दैन। त्यो घरमा, जसको घरमा तुलसीको वृक्ष छ भने यमराजका दूतहरू त्यो घरमा आउने साहस गर्न सक्दैनन्। त्यस कारणले गर्दा सबैको घरमा तुलसीको वृक्ष हुनु आवश्यकता छ र त्यही तुलसीको वृक्षमुनि हाम्रो प्राण जानु पनि अत्यन्त पवित्र मानिएको छ। अनि यी पाँचवटा चिजहरू चाहिँ अपवित्र हुँदैनन् अरे। के के? अतः कुशा बन्नी मन्त्र तुलसी विप्रधेनवः। यी छ चिज रहेछन्। कुश भनेको कुशहरू पनि पवित्र हुँदैनन्, हामीले बारम्बार धोएर पनि प्रयोग गर्न सक्छौँ। अर्का छन् बन्नी भनेको आगो पनि अपवित्र हुँदैन, कुनै पनि आगो। अनि अर्को छ मन्त्र, जुन वेदका मन्त्र छन्, कसैलाई सुतक पऱ्यो भन्दैमा उसले बोलेका मन्त्र अपवित्र हुने होइनन्, मन्त्र पनि अपवित्र हुँदैनन्। अर्को छ तुलसी, यो पनि हामीले एक दिन चढाएको तुलसी फेरि पनि भोलिपल्ट धोएर फेरि चढाउन सक्छौँ। अर्को छ ब्राह्मण पनि अपवित्र हुँदैन, यसको तर फेरि आउँछ अगाडि, अपवाद पनि हुन्छ कुनै चिजको। अर्को छ धेनु भनेको गाई पनि हामीले दान गऱ्यौँ यहाँ गाई, त्यही गाई लगेर अरू कसैले दान गर्न पनि सक्छ। गाई पनि अपवित्र कहिले पनि हुँदैनन्। तर कुनै अवस्थामा, कस्तो अवस्थामा? दर्भा पिण्डे सुनिर्माल्या, जब कुश पिण्डमा चढाइन्छ भने त्यो कुश अपवित्र हुन्छ। श्राद्ध गर्दाखेरि हामी एउटा कुश ओछ्याउँछौँ पिण्डमुनि, त्यसमाथि पिण्ड दिन्छौँ। भरे त पिण्ड उठाइसकेपछि त्यो पिण्ड कुश चाहिँ आगोमा हाल्नु भन्छौँ, किन भन्दाखेरि त्यो अपवित्र हुन्छ, त्यो फेरि प्रयोग हुन्छ कि भनेर नहोस् भन्नका लागि चाहिँ आगोमा हाल्न लगाएको, त्यसलाई डढाउन लगाएको हो। अनि अर्को छ ब्राह्मणा प्रेत भोजने, जो ब्राह्मण पनि यदि कसैले प्रेतको भोजन गर्छ भने, भनेको मृत्यु भएको स्थानमा 11 दिनसम्म कसैले भोजन गर्छ भने त्यो ब्राह्मण पनि पुज्न योग्य हुँदैन। उसलाई पितृकार्यमा भए पनि देवकार्यमा भए पनि नियुक्त गर्नु हुँदैन। कसैले भन्नुहुन्छ 11 दिनमा मात्रै भन्नुहुन्छ, त्यो ब्राह्मणै होइन है। अनि मैले अघि भने त वेद विदुषे, जसले चाहिँ आफ्नो वेदको ज्ञान पनि छैन अनि आफूले लिएको गायत्री पनि जप्दैन भने उसलाई गाई दान गर्नु हुँदैन। किन? त्यो त नरकमा लानेवाला हो हामीलाई, भने त्यसलाई दान गर्नु हामीले हुँदैन। अहिले दान दिन्छौँ, एकछिनमा पछि लान्छ, बिजुली पानी लाएर लड्छ भने त्यसलाई दान गर्नु हुँदैन कहिले पनि। अनि जस ब्राह्मण भएर प्रेतको भोजन गर्छ भने 11 दिन, कसैले भन्नुहुन्छ 11 दिनमा मात्रै भोजन गर्नेलाई पनि प्रेत भोजन भनिन्छ, तर मृत्यु भएको दिनदेखि 11 दिनसम्म त्यो घरमा भोजन गरिँदैन। यदि गरिन्छ भने अरू गर्नेलाई पनि जुठो क्रियापुत्री बराबरै जुठो लाग्छ फेरि, त्यो हुन्छ। अब म 5 दिन बार्छु भन्न पाइएन, यहाँ भोजन गऱ्यो भने 13 दिनै बार्नुपर्छ, त्यो नियम हो। अनि प्रेत भोजन गर्नेवाला ब्राह्मणलाई पनि पितृकर्ममा पनि र दैवी कर्ममा पनि प्रयोग गर्न, वर्ण गर्न पाइँदैन। अनि तुलसी निचे चितायाम च हुतासन, अनि तुलसी निचे भनेको निचमा घरमा, जसको नास्तिक घरमा तुलसी छ भने त्यो पनि अपवित्र हुन्छ। जसको नास्तिक घरमा तुलसी छ उसले कहिले जल अर्पण पनि गर्दैन, श्रद्धा पनि छैन भने त्यो तुलसीको मतलब हुँदैन, महत्त्व हुँदैन, यो अपवित्र हुन्छ। र अर्को चितामा रहेको आगो, चितामा जलेको आगो हुन्छ नि, त्यो ल्याएर म चिया पकाएर खान्छु भन्नु हुँदैन, त्यो अपवित्र हुन्छ आगो, त्यसलाई निभाएरै छोड्नुपर्छ भन्छु म। तर अर्को आगो हुन्छ जुन हामी भित्र खाना पकाउँछौँ, खाना पकाउँदै गरेको आगो सल्काएर ल्याएर अर्को थोक गर्न मिल्छ, तर चिताको आगो चाहिँ हामीले फेरि प्रयोग गर्न सक्दैनौँ यदि अपवित्र हुन्छ भनेर बुझ्नुपर्दछ। अनि हामी जहाँ लिप्ने गर्छौँ त्यहाँ सधैँ लिप्नुपर्छ। जस्तै यो माटो ठाउँ छ नि, यो लिप्ने ठाउँ भयो भने यहाँ लिप्नै पर्छ। जस्तै भित्र सिमेन्ट गरेको छ, काहीँ मार्बल हालेको होला, त्यहाँ गोबर ल्याएर लिप्ने भन्दा त्यहाँ आवश्यकता छैन, त्यहाँ पानीले पुस्दा पनि हुन्छ। जहाँ लिप्ने गरेको छ त्यो लिप्ने त्यहाँ लिप्नै पर्छ। तर जहाँ लिप्न अयोग्य छ भने त्यहाँ पानीले पुछ्दा पनि त्यसै बराबरै हुन्छ भनेर भनिएको छ। त्यसो गर्नाले के हुन्छ त भन्दाखेरि राक्षसाश्च पिशाचाश्च भूत प्रेता यमानुगाः अलिप्त देशे खट्वायाम अन्तरिक्षे विशन्ति च। किनभने लिपेको ठाउँमा राक्षस, पिशाच, भूत, प्रेतहरू र यमका दूतहरूको वास नहुने भएको हुनाले लिप्नु पर्दछ। अनि भन्नुहुन्छ मसँग अथाह सम्पत्ति छ, मेरो बुवाको मृत्यु चाहिँ राम्रो पलङमा होस् भन्ने चाहन्छु भन्नुहुन्छ होला, त्यो पनि हुँदैन। किनभने त्यो भनेको अन्तरिक्ष हो। अन्तरिक्ष भनेको माथि, त्यहाँ पनि कसैको मृत्यु हुन्छ भने त्यहाँ पनि ती भूत प्रेत इत्यादिको वास हुने भएको हुनाले भुइँमै राख्नुपर्छ। त्यसको धनी किन नहोस्, राख्ने भनेको भुइँमै हुन्छ, भुइँमै राख्नुपर्छ भनेर भनिएको छ। अनि कुनै पनि कर्महरू हामी।